कालेबुङ 39 नम्बर रम्फू मन्सोङ समष्टि अन्तर्गत मगरजुङ मन्सोङको श्री महाकालेश्वर शिवालय धाममा 9 दिवसीय श्रीराम कथा भक्तिमय ज्ञान एवं महायज्ञ आध्यात्मिक अनुष्ठान आजबाट आरम्भ भएको छ। आगामी 1 अप्रेलसम्म सञ्चालन हुने यस अनुष्ठानको आरम्भ कलश यात्राबाट गरिएको छ। यस 9 दिवसीय श्रीराम कथा भक्तिमय ज्ञान एवं महायज्ञका प्रमुख कथावाचक व्यास घनश्याम शास्त्री रहनेछन् भने उप कथावाचक पण्डित रूपनारायण तिम्सिना रहेका छन्। आज बिहान धाममा श्रीराम कथालाई लिएर वैदिक परम्परा अनुसार सम्पूर्ण विधि विधान पुरा गरिएपछि एउटा भव्य कलश यात्रा निकालिएको थियो। मगरजुङ लगायत स्थानीय भेगका धर्मभीरु नर नारीहरूको सघन सहभागिता रहेको कलश यात्राले भगवान रामको गुणगान गर्दै भजन कीर्तनहरूका साथ कलश यात्रालाई समापन गरेका थिए। साथै आयोजक समितिको सौजन्यमा स्थानीय बाल बालिकाहरूलाई भगवान राम, सीता, लक्ष्मण अनि बजरङ्ग बली हनुमानको भेषमा सजाएर रामलीलाको झाँकी कलश यात्रामा सामेल गरिएको थियो। कलश यात्रा मन्दिरबाट सुरु भएर भोटे खोला पुगेर जल उठाई पूजा स्थलमा विसर्जन गरिएको थियो भने कलश यात्रामा नेपालबाट आउनुभएको साधुबाजेका जेठा अनि कान्छा छोरा बुहारीहरू प्रमुख अर्थात् विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। आज बेलुकी अनुष्ठानलाई लिएर प्रमुख कथावाचक व्यास घनश्याम शास्त्रीद्वारा महायज्ञको प्रतिस्थापना गरिएपछि भोलिदेखि लगातार श्रीराम कथा वाचन हुनेछ। उल्लेखनीय छ, सन् 1989मा एकजना सन्त शेरबहादुर गुरुङ उर्फ साधु बाजेको अथक प्रयासमा मगरजुङको यस डाँडामा श्री महाकालेश्वर मन्दिरको शिलान्यास गरिएको थियो। क्षेत्रका मानिसहरूलाई अध्यात्मप्रति आकृष्ट गराउँदै गाउँमा सुख शान्ति, भाइचारा एवं विशेष गरी आध्यात्मिक भावनाको सञ्चार गराउनु साधु बाजेको प्रमुख सपना रहेको थियो। नभन्दै साधु बाजेको वाणी, विचार अनि कर्महरूबाट मगरजुङ एवं मन्सोङ क्षेत्रका मानिसहरू बिस्तारै प्रभावित बन्दै गए। कालान्तरमा गाउँले मानिसहरू सबै मिलेर यस ठाउँमा शिवालय मन्दिर निर्माण गर्ने जमर्को भएपछि यहाँ अहिलेको भव्य श्री महाकालेश्वर शिवालय धाम निर्माण हुन सकेको हो। अनि सन् 2001को यसै फरवरी महिनामा परम पावन गुरुदेव श्री कर्म वाङचुक रिम्पोछेको बाहुलीबाट यस धामको विधिवत उद्घाटन गरिएको थियो। त्यसपछि यस धाममा स्थानीय गाउँले मानिसहरूले प्रत्येक तिथिहरूमा विशेष पूजा आजा, पुराण, महापुराण इत्यादि आयोजित गर्दै आइरहेका छन्। यसपालि पनि मन्दिर सञ्चालन समितिका सभापति विमल राई, उपसभापति पहलमान थापा, सचिव नयन गुरुङ, सहसचिव श्रीराज थापा, कोषाध्यक्ष नगेन राई अनि सह कोषाध्यक्ष बब्लु गुरुङ, प्रचार सचिव दिपेन गुरुङ, अविनाश खवास साथै कार्यकारी सदस्य राजेन गुरुङको टोलीले 9 दिवसीय यस श्रीराम कथा भक्तिमय ज्ञान एवं महायज्ञलाई सफल तुल्याउन उचित चाँजो मिलाइरहेका छन्। हिजो महाशिवरात्रिको अवसरमा श्री महाकालेश्वर शिवालय धामको यस ऐतिहासिक सत्यलाई दर्शाउँदै सङ्गमरमरको स्मारकको पनि उद्घाटन गरिएको छ। प्रचार सचिव दिपेन गुरुङले यस विषयमा बोल्दै क्षेत्रको सुख शान्ति, वैभव अनि आध्यात्मिक विचारहरूको सम्प्रसारणको निम्ति आयोजित यस 9 दिवसीय अनुष्ठानमा सबै सबै हिन्दू सनातन धर्म अवलम्बी साथै आम धर्मभीरु मानिसहरूलाई उनले आमन्त्रण गरेका छन्।
वर्षेनी गरिने यो महाकालेश्वर शिवालय धाम वेलफेयर सोसाइटीद्वारा गरिने वर्षेनी एउटा पुराण है, कुनै पनि देवी भागवत कथाहरू भनौँ, वर्षेनी गर्ने क्रममा यसबाजी श्री महाकालेश्वर धाम वेलफेयर सोसाइटीद्वारा यसबाजी रामकथा हामीले राखेका छौँ र आज 22 फेब्रुअरी 2022देखि 20देखि यो सुरु भएको छ। र उक्त कार्यक्रममा हामी सबै सबै भक्तजनहरूलाई अघि आई हामीलाई सहयोग अनि उपस्थिति दिई यो कार्यक्रमको शोभा बढाइदिने हामी नम्र निवेदन गर्दै र महाकालेश्वर शिवालय धामले विगत कयौँ वर्षदेखि शिव महापुराण, भगवद् गीता, देवी भागवत र यसबाजी रामकथा गर्न सक्षम बनेका छन् र सम्पूर्ण भक्तजनहरूकै सहयोग र सहयोगिताले र उपस्थितिले गर्दा यो कार्यक्रम गर्न हामी सफल भएका छौँ। र उक्त कार्यक्रममा फेरि पनि जम्मै जति पनि भक्तजनहरू छन्, यहाँहरूलाई हामी नम्र निवेदन गर्दै र हिजोको दिनमा हामीले 21/2/2020 को दिन महाशिवरात्रि पर्व हर्षोल्लासको साथमा हामीले बिहानी पख 2:30 बजीसम्म हामीले यस मन्दिरमा, महाकालेश्वर शिवालय मन्दिरमा हामीले यो पूजालाई सुसम्पन्न गऱ्यौँ र आजदेखि हाम्रो यो रामकथा सुरु भएको छ र सम्पूर्ण भक्तजनहरूलाई हामी निमन्त्रणा गर्दछौँ। धन्यवाद। जय श्री राधा।
जनआन्दोलन पार्टी युवा एकाइले दार्जिलिङबाट भाजपा विधायक निरज जिम्बा अनि सांसद राजु विष्टको ताजा बयानहरूको आलोचना गरेको छ। युवा एकाइ प्रवक्ता भूपेन राईले शनिबार मिडियासित बोल्दै विधायक निरज जिम्बालाई निर्लज्ज जिम्बाको संज्ञा दिएका छन् भने सांसद राजु विष्टले अब गोर्खाहरूको निम्ति काम गर्नै नसक्ने दावी गरेका छन्। भूपेन राईको भनाइअनुसार विधायक जिम्बाले आफू पश्चिम बङ्गाल विधानसभाका विधायक सदस्य भएर त्यही विधानसभाले गोर्खाल्यान्डको प्रस्ताव पारित गरेको खण्डमा भनेर जुन बयान दिएका छन्, त्यसले उनी आफ्नो दायित्वदेखि भागिरहेको स्पष्ट भएको छ। त्यस्तै प्रकारले सांसद राजु विष्टले बीजेपीको वरिष्ठ नेता सुब्रमण्यम स्वामीको बयानलाई स्वागत जनाउनुको सट्टा समर्थन जनाउनुले उनको अकर्मण्यता झल्किएको छ। भूपेन राईले भने, बीजेपी पार्टीले गोर्खाहरूको निम्ति केही गर्नेवाला छैन, केवल गोर्खाहरूको भावनासित खेलवाड गरेर भोट हत्याउने खेल मात्र खेलिरहेको छ।
विशेष गरेर अहिले पहाडमा जुन चाहिँ पहाडभरि नै देशभरि नै यो एनसिआर, एनपिआर र सिसिएको हावा चलिरहेको बेलामा यता पहाडमा चाहिँ हिजो र अनि अस्तिको यो पेपर मार्फत जान्नमा आयो, यहाँ चाहिँ गोर्खाल्यान्ड र युटी अनि छैटौँ अनुसूचीको एउटा हावा चलिरहेको छ। विशेष भन्नुपर्दाखेरि हिजो र अस्तिको पेपरको विज्ञप्ति अनुसार चाहिँ हाम्रो यहाँ पहाडबाट निरज जिम्बाज्यू जो अहिले एमएलए हुनुहुन्छ, त्यसरी नै यहाँ पहाडबाट जिताएर पठाएको हाम्रो एमपी महोदय राजु विष्टज्यू हुनुहुन्छ र उहाँहरूको प्रेस विज्ञप्ति पढ्दाखेरि दुःख लाग्दो कुरा के लाग्यो भने यहाँ अहिलेसम्म जनतालाई भ्रममा हाल्ने काम भइरहेको छ। विशेष गरेर निरज जिम्बाज्यूले पनि के भन्यो भन्दाखेरि अस्तिको प्रेस विज्ञप्तिमा चाहिँ यहाँ बङ्गाल सरकारको विधानसभामा गोर्खाल्यान्डको बिल पारित गर्नु, यदि त्यहाँ गरेर केन्द्र सरकारले त्यसलाई मानिलिएन भने अथवा गोर्खाल्यान्डको बिल पास गरेन भने चाहिँ म राजीनामा दिन्छु अथवा सन्यास लिन्छु राजनीतिबाट भन्यो। ऊ आफ्नो उत्तरदायित्वदेखि, आफ्नो दायित्वदेखि भागिरहेको मलाई अनुभव भयो। अब विधानसभाको एउटा मेम्बर भनेको निरज जिम्बाज्यू जे भए पनि आफ्नो पार्टीको टिकटबाट नपाए पनि भारतीय जनता पार्टीको टिकटबाट उठे तापनि ऊ चाहिँ विधानसभाको एउटा मेम्बर, उसले त्यहाँनिर कुरा राख्नुपर्ने ठाउँमा उसले दियो भने भन्दैछ अथवा बिल पारित गर्यो भने केन्द्र सरकारले त्यसलाई मानेन भने चाहिँ म सन्यास लिन्छु भन्दैछ। अब उसको दायित्व हो नि, त्यहाँ विधानसभामा राख्ने उसको दायित्व हो। अनि यहाँबाट उसले के बुझ्दैछ भन्दाखेरि ऊ चाहिँ निरज जिम्बा होइन, अहिले चाहिँ मलाई लाग्छ ऊ चाहिँ निर्लज जिम्बा हो, लाज बेगरको जिम्बा। उसले चाहिँ आफ्नो दायित्वलाई चाहिँ छोप्ने काम गर्दैछ। त्यति मात्रै होइन, विधानसभाको उपचुनावमा उसले भनेका थिए यदि जनताको काम मैले गर्नु सकिनँ भने सदैव मेरो हातमा चाहिँ एउटा रिजाइन लेटर हुन्छ भनेर भनेका थिए। त्यतिखेर पनि यो चियाबारीको पर्जापट्टाको कुरा उठाउँछु भन्ने कुराहरू उसले गरेका थिए विधानसभा को उपचुनावमा। तर जब आयो यो पर्जापट्टाको कुरा उठाउनु पर्ने कुराहरूमा, जब यो बन्द चिया कमान खोल्ने बारेमा कुरा प्रसङ्ग आउँदाखेरि चाहिँ उसले चाहिँ अब चाहिँ के गर्नुपर्छ, यहाँको मिनिमम वेजेसहरू बढोत्तरी हुनुपर्छ भन्ने कुरामा जोड नदिएर उसले यहाँ चाहिँ के गर्नु थाल्यो कि चियाको बोर्ड पो उखाल्नुपर्छ भन्दैछ। अरे जनताको मिनिमम वेजेसको निम्ति ऊ बोल्नु पर्नेमा उसले चाहिँ त्यतिखेर भनेको थियो, यदि दिएन भने चाहिँ म रिजाइन दिन्छु, जनताको काम भएन भने चाहिँ भन्छ। उसले त फेरि रिजाइन दिने काम चाहिँ छैन, त्यतिखेर भन्दैछ उसले चियाको बोर्ड उखाल्नुपर्छ भन्दैछ। अनि यहाँ चाहिँ उसले के आफ्नो दायित्वदेखि चाहिँ ऊ चाहिँ पर पर सर्दैछ, अर्थात् आफ्नो दायित्व आफूले काम गर्नुपर्ने जग्गामा चाहिँ उसले चाहिँ काम चाहिँ अरूलाई गर, त्यो गरिनस् भने त्यो खालके कुरा आउँदैछ। अनि अर्को कुरा फेरि मलाई के अचम्म लाग्यो भन्दाखेरि यता हाम्रो राजु विष्टज्यू, जसले हिजो अस्ति भर्खर एउटा ट्विटमा सुब्रमण्यम स्वामीले, जो चाहिँ एउटा राज्यसभा सांसद, ऊ चाहिँ एउटा नोमिनेटेड हो, एउटा राज्यसभा सांसद, उसले चाहिँ एउटा ट्विटमा चाहिँ गोर्खाल्यान्ड अथवा युटीको एउटा समर्थन अथवा बोल्दाखेरि चाहिँ एकदम उसले गोर्खाल्यान्डै दिएको जस्तो कुरा गर्यो। अनि उसलाई चाहिँ राजु विष्टज्यूले चाहिँ समर्थन गर्ने अरे। अरे राजु विष्टज्यू त हाम्रो यहाँ पहाडबाट जितेर गएको सांसद महोदय, अनि ऊ त यहाँको हाम्रो इलेक्टेड मेम्बर हो, उसले कुरा राख्नुपर्ने, ऊ पो यहाँको हाम्रो दायित्ववाहक हो त, यहाँ उसले पो त्यो कुरा राख्नुपर्नेमा उसले चाहिँ उसलाई समर्थन गर्ने भन्छ। उसले त स्वागत गर्नुपर्ने हो खासमा, समर्थन त कसरी हुन्छ? अब सुब्रमण्यम स्वामीले कुरा राख्नु, यहाँको दार्जिलिङ पहाडको समस्या उसले राख्नुपर्ने कि राजु विष्टज्यूले राख्नुपर्ने? उसले चाहिँ डल्लै आफ्नो भार चाहिँ अरूलाई बोकाउनु खोज्दैछ। भन्नुको मतलब यहाँबाट अर्को के एउटा स्पष्ट के देख्दैछ भन्दाखेरि राजु विष्टज्यूले अब काम गर्दैन, काम गर्नु सक्दैन, भारतीय जनता पार्टीले उसलाई काम गर्नु दिँदैन र आउँदो इलेक्सनको निम्ति चाहिँ सुब्रमण्यम स्वामीलाई चाहिँ ठिक पार्दैछ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ अलिअलि सङ्केत दिँदैछ। किन भन्दाखेरि उसले अस्ति पनि भनिहाल्यो कि यो 2019 को लोकसभा चुनावमा चाहिँ मलाई के गरेको थियो, मलाई पहिला प्रस्ताव राखेको थियो भन्दैछ। त्यतिखेर चाहिँ मैले सकिनँ, किन भन्दा राज्यसभाको टर्म सकिएको थिएन, 3 वर्ष थियो भन्दैछ। भन्नुको मतलब चाहिँ अब चाहिँ सकिँदैछ, अब चाहिँ म तयार छु भन्नु खोजेको नि खासमा हो भने। अनि राजु विष्टज्यूले आफ्नो काम आफूले गर्नु नसकेको र अरूलाई थोपेको र अरूलाई चाहिँ समर्थन गर्ने यो खालको एउटा दायित्वदेखि भाग्दैछ एउटा कुरा। अनि यहाँ चाहिँ एउटा कुरा स्पष्ट के देख्दैछ भन्दाखेरि, अनि उसले पनि भन्दैछ विधानसभामा बिल पारित गरोस् अथवा राज्य सरकारले त्यो बिल पारित गरोस्, गोर्खाल्यान्डको बिल पारित गरोस्, अनि हामी लगेर केन्द्रमा यसलाई बिल पास गर्ने काम चाहिँ हामी गर्छौँ, उसले पनि त्यही भन्दैछ। तर यहाँ स्पष्ट के देख्दैछ भन्दाखेरि राज्य सरकारले बिल पास गरोस् कि नगरोस् कि त्यसमा केही सरोकार छैन। किन भन्दाखेरि चाहिँ उत्तर प्रदेशको मायावती, जो मायावतीको सरकार हुँदाखेरि मायावतीले चार चारवटा राज्य हुनुपर्छ भनेर पास गरेको हो त। त्यतिखेर पूर्वाञ्चल, यता तपाईँको पश्चिम प्रदेश, अवध प्रदेश, यो तपाईँको बन्देलखा, यो राज्य हुनुपर्छ भनेर उसले पास गरेको त। खोइ केन्द्र सरकारले मानेन त। अनि यता आन्ध्र प्रदेशमा विरोध हुँदा हुँदै तेलङ्गाना राज्य भयो त। अनि यो चाहिँ खालि केन्द्र सरकारको इच्छा शक्तिमाथि निर्भर पर्छ। केन्द्र सरकारले चाह्यो भनेदेखिलाई अहिलेको अहिले गोर्खाल्यान्ड हुन्छ, तर यो चाहिँ यतापट्टि थोप्ने काम गर्दैछ। अथवा यहाँबाट चाहिँ हामीले के देख्दैछौँ भन्दाखेरि हाम्रो भावनालाई अगाडि राखेर चाहिँ उनीहरूले फाइदा उठाउने काम गर्दैछ। एउटाले देखाउँदैछ बङ्गालमा उसले सत्ता जमाउनुको लागि चाहिँ बङ्गाल विभाजनको निम्ति यहाँको राज्य सरकारै चासो चाहन्छ भनेर देखाएर उनीहरूको यहाँनिर सत्ता जमाउनु खोज्दैछ। एउटाले चाहिँ हाम्रो यहाँको भावनाको निम्ति केही नबोलेर चाहिँ उसले यहाँ सत्ता जमाएर बस्नु खोज्दैछ। अनि राज्य र केन्द्रले चाहिँ कहिले पनि हाम्रो भावनालाई चाहिँ कदर गरेको छैन। यहाँबाट स्पष्ट हुन्छ, दुईटा नै हाम्रो भावनालाई चाहिँ जहिले पनि बलात्कार गरिरहेको छ। यो चाहिँ
पश्चिम बङ्गाल नाट्य अकादमीको आयोजना अनि राज्य सूचना एवं सांस्कृतिक विभागको प्रायोजनामा आजबाट दार्जिलिङ क्यापिटल हलमा 5 दिवसीय 19औं नाट्य मेला आरम्भ भएको छ। यस 5 दिवसीय नाट्य मेलामा जम्मा 8वटा नाटकहरू मञ्चन गरिनेछन्। आज उद्घाटन अवसरमा सिलगढी नटराज कला केन्द्रद्वारा निर्मित तथा महेन्द्र थापाद्वारा निर्देशित नाटक खै भानु मञ्चन गरियो। भोलि 23 फरवरी कोलकाता अशोकनगर नाट्यमुखद्वारा निर्मित तथा अभि चक्रवर्तीद्वारा निर्देशित नाटक आमी अनुकूल दा आर ओरा मञ्चन हुनेछ। यसरी नै पर्सि दुईवटा नाटक सिलगढी शास्त्रीनगर समाजसेवाद्वारा निर्मित अनि मुक्ति उपाध्यायद्वारा निर्देशित नाटक रहर अनि कालेबुङका हास्य कलाकार महेन्द्र बागदासद्वारा निर्देशित नाटक We Love You Darjeeling मञ्चन हुनेछ।
यस्तै प्रकारले 25 फरवरीका दिन सिलगढी कला पृष्ठभूमि कला संस्थानद्वारा निर्मित तथा कृष्ण गुरुङद्वारा निर्देशित नाटक ऐश्वर्या अनि दार्जिलिङ हिमालयन थिएटर वर्कसपद्वारा निर्मित अनि जीवन गुरुङद्वारा निर्देशित नाटक मूल्यहीन मञ्चन गरिनेछ। यथाक्रमले 26 फरवरी अन्तिम दिन खरसाङको शारदा सङ्गीतालयद्वारा निर्मित तथा मोहन कुमार गुरुङद्वारा निर्देशित नाटक अस्तित्वको खोजमा अनि दार्जिलिङ थिएटर ग्रुपद्वारा निर्मित अनि अनुप त्रिखत्रीद्वारा निर्देशित नाटक परदेशी मञ्चन गरिने भएको छ।
मम्मा, रियली?
त्यो त सुन न, भोलि म के लाउने रे?
मामा, साडी होइन है?
नो वे, साडी त।
मम्मा, त्यो पापाले गिफ्ट गर्नुभएको थियो नि, रेड कलरको त्यो क्या।
के pant?
No no no, kurti kurti.
Kurti? त्यो कुर्ती रेड कलरको कस्तो देख्छ त्यसो मलाई?
So beautiful mama.
कपाल कस्तो गरौँ?
कपाल हल्का।
यस्तो यस्तो कस्तो देख्छ यसो गर्दा?
अरे, सेम मोडल।
यसो गर्दा? अन्त म ब्रेसलेट कुन चाहिँ लगाउँ?
मम्मा, ब्रेसलेट त्यो पापाले नै ल्याइदिनु भएको छ नि डायमन्ड।
डायमन्ड।
कसले किन्छ? आफ्नै बलबुतामा यहाँको साहित्यकार कलाकारहरूले गर्नु त गर्छ नि, तर खोइ खोइ नेता पनि त्यस्तै, सबै त्यस्तै।
त्यही त।
किनिदिउँ न हो हाम्रो मान्छेले लेखेको किताबहरू त, उनीहरूको पनि पेट त छ त अन्त, हो कि होइन भन्छ?
हो नि सर, हो नि।
पेट छ। अन्त मरेपछि चाहिँ हाम्रो साहित्यकार तिम्रो कलाकार भन्नु जाने, त्यति हो है।
त्यति जान्दैछ हो।
सबले किन्नुपर्छ किताबहरू, बुझिनस्?
बुझेँ सर, मैले बुझेर के गर्नु?
तँ पनि पढ यो किताब।
यसो समय र मौका पायो भने नि सर मलाई पनि दिनु कि। यो जिउ दुखेको बेलामा भए पनि बिर्सेर भए पनि म पढ्छु sir.
Good, very good, very good. अब के खालको मान्छे हो यो? नेताको भाषणमा चाहिँ हावामा थप्पडी ताली उफ्रेको छ। किन उफ्रेको यिनीहरू?
यही त हो नि सर अहिले अब हाम्रो त
किन उफ्रेको भन्छ यिनीहरू?
त्यही त।
हावामा उफ्रेको उफ्रेको आफ्नो लागि उफ्रा न हौ। यहाँ एउटा हल पनि छैन ड्रामा गर्ने, कसले बनाइन्छ? त्यस्तो कुरामा लाग न। बित्थामा झन्डी हरियो घरि रातो पहेँलो समात्यो, होल्लो गरेर पल्लो झगडा त्यो त्यति नै।
यस्तै हो नि सर अहिले त नि हाम्रो त यी नेताको भाषण सुनेर थपडी मार्ने, नेतालाई आशीर्वाद माग्ने, यो त चलनै पो भइसकेको छ सर यहाँ त।
त्यही त भनेको यार।
छुट्टी मागिरहेको छ।
किन
किन छुट्टी भनेको भानु जयन्ती मनाउँछ अरे।
राम्रो हो त अन्त, देऊ न छुट्टी भयो।
मामा, तिमी चाहिँ कति बेला आयो?
म आएको त भयो 1 घन्टा 45 मिनट जस्तो भयो।
अब प्रोग्राम चाहिँ कस्तो भयो त?
अरे बा, प्रोग्रामको चाहिँ कुरै नगर, यस्तो दामी प्रोग्राम गरेको त्यो गाउँको केटाकेटीले। आमामामा, गाउने त्यतिकै बजाउने त्यतिकै छ नि कलाकार, प्लेटफर्म पो छैन। आफूलाई फेरि ठ्याक्क लगेर चिफ गेस्ट, चिफ गेस्ट भए चाहिँ प्रमुख अतिथि खदा लगाइदियो, यी दौसल्ला लगाइदियो, फोटो खिचेको भिड, सानो भिड थियो होइन।
आमामा, थाहा छ, थाहा छ।
নাটক হবে এখানে?
আজ থেকে নাটকটা আমাদের নাট্যোৎসব শুরু হলো, 19তম নাট্যমেলা। আজকে থেকে মোট আমাদের 8টা নাটক আছে, তার মধ্যে একটা বাংলা নাটক আছে কলকাতা থেকে, বাদবাকি 7টা নাটক আমাদের শিলিগুড়ি, মিরিক, কার্শিয়াং, কালিম্পং এবং দার্জিলিং থেকে মোট 8টা নাটক আছে।
এবার প্রথমবার কেন দার্জিলিংয়ে করা হয়েছে, শিলিগুড়িতে হতো নাট্যোৎসব?
নাট্যোৎসব আমরা এই প্রথম, মানে গত বছর থেকে শুরু হয়েছে যে লোকাল ল্যাঙ্গুয়েজের উপরে নাট্যোৎসবগুলি করা। সেই জন্য গত বছর কালিম্পংয়ের জেলাতে আমরা এই নেপালি নাটক উৎসব করেছিলাম। এবছর আমরা এই নেপালি নাটকের বিস্তারের জন্য দার্জিলিংকে বেছে নেওয়া হয়েছে, যাতে করে নেপালি সংস্কৃতিরও একটা ভালো করে তারা কালচার করতে পারে, নারিশমেন্ট করতে পারে এবং ইয়াং জেনারেশনকে নাটকের মধ্যে নিয়ে এসে একটা সুস্থ সমাজ গড়ে তোলা যায়।